फेरि पहिलाको जब काठमाडौँ आएर म कलाकारितामा तपाईँले सुम्निमा खालिङ, सिक्किमको चेली, हाम्रो नेपालको चेली भनेर हैन, बुहारी भनेर सबैले माया गरिदिन्थ्यो, त्यो सुम्निमा बन्न चाहन्छु। त्यसको लागि विभिन्न ठाउँबाट सपोर्ट गरिराख्नु भएको छ। कतिजनाले च्यानलै खोलेर सुम्निमा राम्रो गर्यो भनेर कसैले भिडियो बनाएर पठाउनु भएको छ, कमेन्ट गर्नु भएको छ सबैले। किनभने बाँच्ने अधिकार सबैलाई हुन्छ, सुसाइड यत्तिकै गर्दैन मान्छेले हैन, जिन्दगीको अन्तिमै भएर त सुसाइड गर्ने हो हैन। अनि त्यसमा पनि मैले त भने त बिहा अगाडि दुःख अलिक अब यस्तो धेरै नपरेको भएर हो हैन, एकैचोटि आफ्नै खुट्टामा उभिएर आफै बिजनेस गरेर आफै अगाडि बढेको हुनाले त्यतिखेर त माइतीको फुल सपोर्ट थियो। त्यो हुनाले गर्दाखेरि एकैचोटि झट्का लाग्दाखेरि झन् बिमारले भएर ब्लास्ट भएर 1.5 वर्षको त्यो निस्केको हो। त्यो भन्दै हजुरहरूलाई यति भन्दै म आज हिमेश सर मेघा दिदीको घरबाट जान्छु, अरू कामहरू पनि छ, दिनकै भ्लग आउने छ हैन। तपाईँहरूलाई जे जे क्वेसन सोध्नु मनपर्छ, जे जे भन्न मनपर्छ कमेन्ट मार्फत भन्नुहोला। तपाईँहरूको कमेन्ट म रातभरि पढेर बस्छु बरु कमेन्ट सबैजनाले राम्रो भयो, एउटा नेगेटिभ कमेन्ट छैन, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि एकजनालाई पढ्दाखेरि अर्कोले नै हो साथ दिने, हामी नेपाली हौँ हैन, साथ दिने हो। त्यसमा पनि म त फाल्टो देशको भए पनि सिक्किम दार्जिलिङ नेपाली नै हो सबैजना हैन। फाल्टो देशको चेली भएर नै यहाँ बिहा हुनुले मलाई यो केसमा धेरै गाह्रो भयो, हजुरहरूलाई थाहै छ। त्यो भएको हिसाबले अब तपाईँहरूको कमेन्ट म भिडियो हाल्छु। अब हिमेश सर र मेघा दिदीलाई पनि धेरै राम्रो भनिदिनु भएको छ तपाईँहरूले मलाई सपोर्ट गर्नुभएकोमा। राम्रो मान्छेहरूलाई केही समय नराम्रो भए पनि, केही समय 1-2 वर्ष नराम्रो भए पनि लास्टमा गएर राम्रै हुन्छ के, त्यो म प्रमाण गरेर देखाउँछु, सुम्निमाले गर्न सक्छ, राम्रो गर्छ है भनेर। किन हिजो म ओछ्यानमै खाना पर्ने, ओछ्यानमै औषधि सुतेको सुतेकै हालत, रुने, आत्तिने, कराउने, चिच्याउने त्यस्तो हालतको बिमारीको मान्छे अब लास्ट स्थिति भयो भने त डाक्टरले अस्ति त्यहाँनिर ढलेपछि त रिदम हस्पिटलमा बाँधेर बाँधेर केही समय त्यसपछि अब पुरै ऊ गरेर के भन्छ त्यो जेलमा जसरी राखेर उपचार गर्नुपर्छ भन्ने स्थिति भएको मान्छे हिमेश सर र मेघा दिदीले उठाउनु भयो नि त। उहाँहरू त मेरो लागि त भने त यो समयको होला, म आफ्नो खुट्टामा उभिएको केटी, पहिल्यै उहाँहरूलाई भन्दा धेरैले चिन्ने मान्छे धेरै थियो, तर कसले चाहिँ साथ दियो त मलाई यहाँ उठ्दा त? उहाँहरूले साथ दिनुभयो नि त यो कलाकारितामा ब्याक हुनलाई, भिडियो बनाउनलाई। बरु तिमीले मनमा लागेको कुराहरू सबै सेयर आफ्नो च्यानलबाट भन, तिमीलाई हेर्ने धेरै छ, माया गर्ने धेरै छौँ, हामी छौँ, सबजना छौँ भनेर ऊर्जा दिनुभयो हैन। त्यसरी नै हाम्रो विभिन्न ठाउँबाट अब हाम्रो अस्ति मैले अस्ट्रेलिया भनेपछि अमेरिकामा हाम्रो ममिता खालिङ नानाले पनि सेयर गरिराखिदिनुहुन्छ हैन। महाकुलुङ दादा, अजय दादाले पनि त्यत्तिकै मोटिभेट गरिराख्नुहुन्छ। जमिता राई नाना हैन, मैले फोटो पनि स्टोरीमा हालेको थियो, उहाँले पनि त्यत्तिकै मोटिभेट गरिराख्नुहुन्छ। सबैजना आफआफ्नो ठाउँबाट सबैले सपोर्ट गरिराख्नु भएको छ। यो सपोर्ट कहिले नछोड्नु होला। म राम्रो भएको देख्नु चाहनुहुन्छ भने, अझै राम्रो भएको देख्नुहुन्छ भने यसरी नै माया साथ गरिराख्नु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै मात्रामा पुर्याइदिनु होला। झन् मलाई ऊर्जा आउँछ नि त, झन् म भोलि छिट्टै नै कमेडी बनाउँदै, म्युजिक भिडियोहरू बनाउँदै हजुरहरूलाई हँसाउँदै आउनेछु। यति भन्दै अब म आजको विषय चाहिँ त्यही हो, सबैजना पत्रकार युट्युबरहरूलाई बिन्ती बिसाएर मेरो त्यो पुरानो भिडियोहरू नहालिदिनुहोस्। त्यो कुराले चाहिँ मलाई चाहिँ निन्द्रा लाग्दैन, झन् बिमार बल्झिन्छ, झन् दुःख लाग्छ, झन् रुन मनपर्छ, म यस्तो भएँ, म सिद्धे जस्तो हुन्छ, फेरि अस्ति जस्तै ख्यालहरू आउँछ। त्यो भएर होइन म अघि बढ्दैछु भन्ने कुरालाई एकदमै झकझकै राख्नुहुने चाहिँ हिमेश सर र मेघाजीलाई धेरै धेरै धन्यवाद भन्दै अब म उहाँहरूसँग बिदा लिनको लागि सानो भिडियो बनाउँछु। त्यसपछि उता गएर पनि म भ्लग बनाइ नै राख्नेछु हजुरहरूसँग। म त्यस्तो हुँदिनँ, म राम्रो हुन्छु हैन। औषधि पनि एकदम कम गरेर जान्छु, बिमारलाई पनि एकदम ठिक बनाएर जिउ पनि घटाएर पहिलाको जस्तै भएर आउनेछु। धन्यवाद सबैजनालाई। अब हिमेश सर र मेघा दिदीसँग एकछिन कुरा गरेर म जान्छु है। ल अघि मैले सबै भन्नु पर्ने कुराहरू भनिसकेँ हैन। अघि सबैजनालाई सबै मैले युट्युब पत्रकारलाई भनेको होइन, अझै जतिजनाले खिच्नुभयो खिच्नुभयो, अब चाहिँ काटेर नहालिदिनु होला त्यही भनेर हैन। चित्त दुख्छ, नराम्रो लाग्छ, झन् त्यही ठाउँमा पुगेको जस्तो फिल हुन्छ। त्यही भएर अब यत्रो दिन साथ दिनुभयो दिदी हैन, आज जाँदैछु
नरौ न, रुन हुन्न के सुम्निमा, छ्या रोयो भन्दा मान्छेले के भन्छ।
रुन भन्न्न क्या, रुन चाहिँ हुन्न क्या, रुन हुन्न। अनि
होइन, खुसी खुसी लागेको छ नि।
अब हिमेश सरले पनि भन्नुभएको छ 1 महिना 2 महिना 3 महिना जति बस्छौ बस, तर आफ्नो खुट्टामा उभियौ, अरूको भर नपर, हाम्रै भर नपर भने होइन त। हिमेश सरले ठिक भन्यो।
आफू म
अब तिमीलाई मैले एक वर्ष पालुला खानु दिएर तिमी आफ्नो खुट्टामा उभिन्छ सुम्निमा, त्यत्रो ट्यालेन्ट भएको मान्छे त रोकेको त तिमी पैसाले त हो नि, हो कि होइन?
अलि त आफ्नो भएर
ल भन त, ट्यालेन्ट त छ नि, खुबी त छ नि त, तर यस्तो रुनु हुन्न कि सुम्निमा, रुनु हुन्न।
हजुर
अब रुनु त मनै फेरि त्यस्तै छ।
होइन, नराम्रो लाग्छ, यस्तो हुन्छ नि त। तपाईँहरूको माया यति पायो माइसा, तपाईँहरूसँग मिस गर्छु होला धेरै।
हिजो पनि माइसालले पनि आन्टी आएन भनेर आन्टी जाम आन्टी जाम भन्दै थियो।
कुरो गर्ने फोन भइहाल्छ ल, फोन उहाँ कुटिराख्नु भयो होला, ल जाम। अनि त्यसपछि फोन गर्दै गर्नु, अनि बाँकी कुरो युट्युबको चिन्ता नगर्नु, जतिवटा मिल्छ म 2-3 दिनको लागि म हालिदिन्छु।
हुन्छ हजुर हुन्छ, यहाँबाट म जाँदैछु। यो भ्लग चाहिँ तर आइरहनेछ रेगुलरै है।
हस् ल जा, तल जा।
ल हुन्छ, धन्यवाद, बाई बाई।
ल।